अर्को जनतालाई, यहाँ यति धेरै जनता हुनुहुन्छ, उहाँलाई बाचा कसम गर्नुहोस् कि तपाईँले जितेपछि पहिलो एउटा काम, इम्पोर्टेन्ट काम के गर्नुहुन्छ? यहाँको समस्या के छ?
पहिलो काम मेरो
सुन, यहाँको मेन समस्या के छ?
मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
त्यो ट्र्याक्टर चलाउने मान्छेको पीडा चलाउने मान्छेलाई थाहा हुन्छ नि। मैले पनि त्यो पीडा बुझेको क्या, कति गाह्रो हुन्छ गाडी चलाउनु भन्ने। मधेसमा तराईमा यसको महत्त्वपूर्ण महत्त्वपूर्ण
धेरै छ, काम गर्छ,
काम गर्छ, यसको महत्त्व छ।
मधेसको भूमिबाट म चुनाव लड्नेछु, म राजनीतिमा मधेसको भूमिबाट यहीँबाट चुनाव लड्नेछु।
आप कहाँ के ज्ञानी बाबा?
एउटा रमाइलो प्रश्न छ, ऋषिजीले अब चुनाव चिन्ह रोजी नै सकेपछि किन मोबाइल रोजेको? उहाँलाई मनपर्ने काजु रोज्नु पर्थ्यो नि।
जेरी जस्तै नीति बनाउन छोडेर जनतालाई घुमाउने पो हो कि ऋषि धमला पनि आएर भन्ने प्रश्न पनि छ नि।
होइन, जेरी पकाउनु गलत हुँदैन है।
भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं?
आज त्यो जेरी पसलमा पुगेर जसरी मैले जेरी पकाएँ नि, त्यो जेरी पकाउने मान्छेले मलाई आज के भनिराखेको छ थाहा छ? ऋषिजी तपाईँ आइसकेपछि हाम्रो पसलमा जेरी खाने मान्छेहरूको लाइन लाग्यो। मैले पकाएका जेरी खानेहरूले मलाई भने के ऋषि धमलाले पकाएको जेरी तपाईँ पकाउन सक्नुहुन्छ सोधे रे।
अपन भी एक चाय का दुकान खोलेगा, चाय बिस्कुट सब बेचेगा।
आज एउटा सानो मुद्दा होइन भने ऊ किसानले आफ्नो चाहिँ मूल्य अनुसारको पैसा पाउँदैनन्। कस्तो अवस्था छ त मधेस? त्यही एउटा एजेन्डा हेर्नुहोस्, मधेसको पीडा, अरू कुरा के गर्ने? ऊ किसानले आफूले उत्पादन गरेको मूल्य पाउँदैन।
तपाईँमा सबभन्दा ठुलो विशेषता चाहिँ हाँस्न सुरु गरेको वाक्य टुङ्गिँदा रुन सक्ने पनि। राजनीतिज्ञमा योभन्दा ठुलो गुण के हुन सक्छ?
यस्तो पीडा हेर्नुहोस् जनताहरूको, हामीले भूमि बस्तीमा गयौँ, खाली लाग्दछ क्या रौतहट। हामी सबैलाई म भन्न चाहन्छु, हाम्रो देशका नेतृत्वकर्ताहरूलाई, रौतहट ठुलो समस्यामा छ, पीडामा छ।
वाह क्या एक्टिंग कर रहा है, वाह क्या एक्टिंग कर रहा है।
जनताहरू धेरै पीडित छन्।
कैसे कैसे लोग रहते हैं।
त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु।
मैले सबै कुरा छोडेर अब मैले रौतहटमा बस्ने, यहाँ आएर बस्ने गरेको छु, मैले यहाँ आएर बस्ने गरेको छु। अब म रौतहटमै घरजम गर्नेछु। म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
रौतहट जिल्ला म पुग्दाखेरि अस्ति मैले नमस्कार गर्दाखेरि नमस्कार नफर्काएर भित्र लुकेर बस्ने जनताहरू त्यस्तो समस्यामा छन्।
कुछ भी त्यस्तो समस्यामा छन्।
यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो?
चीटिंग करता है तू।
खुसी खुसी एकदम खुसी।
खत्म।
तिम्रो त्यो रूपैले के गरे?
रुला दिया आपने। एक आदमी में इतना टैलेंट कैसे होता है?
काम गर्न गाह्रो छ नि भाइ, बुझ्नुभयो? श्रमजीवी जनताको कुरा यहाँ हेरिराख्नुहोस् त, कति काम गर्न गाह्रो छ। नेता मात्र हुन सजिलो छ होइन त? होइन त दाइ?